सन्देश लामिछाने। आज चाहिँ हामी यहाँनिर मेरो अङ्कलले, मेरो काकाबाले चाहिँ आमालाई चाहिँ नियमित रूपमा विगत कति महिना भयो,
यो भागवत चाहिँ भयो 4-5 महिना भयो।
4-5 महिना भयो यो भागवत चाहिँ आमालाई नियमित रूपमा श्रवण गराइरहनु भएको छ। यसरी घरमा यसरी आमालाई सुनाउँदै आफू पनि ज्ञान लिँदै परिवारमा पनि यो ज्ञान बाँड्दै घरलाई पवित्र यो ज्ञान हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाहिँ यो ठुलो ग्रन्थमध्ये एक होइन, ग्रन्थ होइन हाम्रो
ग्रन्थ महापुराण हो यो, श्रीमद् भागवत महापुराण।
यसलाई श्रीमद् भागवत महापुराण भनिन्छ। यो दुईटा यहाँ ठेलीका ठेली यहाँ देख्न सक्नुहुन्छ। यता यता ढोग्नुपर्छ है आमा यसलाई।
पर्छ।
नारायण ढोग्नुभयो ल, ढोगिस्यो
ढोगे छैन। नारायण नारायण
ल है।
नारायण सुख सागर ईश्वर कोटि कोटि नमस्कार।
कोटी कोटी प्रणाम। यसरी चाहिँ हामीले चाहिँ म बस्नु न एकछिन एकछिन बस्नु नि, नवमीको धन्दा गृहस्थीमा यस्तै त छ, हाम्रो जस्तो छ त्यस्तै खालले आज अङ्कलको मुखबाट चाहिँ हामीले पनि प्रवचन सुन्ने एउटा आज मौका मिलेको छ। सबैलाई धन्यवाद, तपाईँहरूलाई पनि यो सुनाउने मौका मिलेको छ। अङ्कल ले अब सुरु गर्नु न।
ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
वासुदेवाय।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
सच्चिदानन्द रूपाय।
नारायण नमो नमः।
नारायण पापलाई नष्ट गरिदेऊ।
अथवा हामी विगत 4-5 महिनादेखि हामी यो श्रीमद् भागवत महापुराण कथा वाचन थोरै थोरै आउँछ भने भए नि गरेर अगाडि बढ्दै बढ्दै आइरहेका छौँ। हामी आज चाहिँ यो तृतीय स्कन्ध अन्तर्गत 16औं अध्यायमा आइपुगेका छौँ।
सुन्नु सुन्नु।
ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ, इति तद् गृह्णतां तेषां मुनीनां युगधर्मिणां प्रतिनन्द जगादेदं विकुण्ठ निलयो विभु। अब श्लोक 1 को चाहिँ अर्थ यसरी छ। ब्रह्माले भन्नुभयो, योग परायण सनकादि मुनीश्वरहरूले यस प्रकारसँग स्तुति गरेपछि वैकुण्ठ निवासी भगवान श्री हरि उनीहरूको प्रशंसा गर्दै भन्न लाग्नुभयो। श्री भगवानुवाच एतौ तौ पार्षदौ मह्यं जयो विजय एव च कदर्थी कृति माम यद्धो ब्रह्मकातामतिक्रमम्। भगवानले भन्नुभयो, मेरा यी जय विजय पार्षदले मेरा केही वास्ता नराखी तपाईहरूको ठुलो अपराध गरेका छन्। यस्ते तयो धृतो दण्डो भवद् भर्मा मनुव्रतै स
सुन्नु बस्या हो।
अब यहाँ बसेको आऊ।
एवानुमतो यसमा भिर्मुनयो देवहेलना।
बस्नु बस्नु पाथ्रो हाल्ने तल।
अब त्यहाँ टिप्दैन नि त, यहाँ टिप्दैन, यहाँ टिप्दैन, म तल आउँछु।
मेरा परम भक्त, तपाईलाई
हिजो बोल्दा बोल्दै त्यहाँ
टिप्दैन क्या यहाँ,
यिनलाई जुन दण्ड दिनुभएको छ त्यो मलाई पनि
यहाँ त
एकैछिन।
अभिमत छ, किनकि यिनीहरूले देवरूप ब्राह्मणहरूप्रति अनुचित व्यवहार गरेका छन्।
यता जानु पर्छ।
तद्दु प्रसादयात् मे दे ब्रह्मदेवं परं हि मे तदित्यात्मकृतं मन्ये एतसो पुविसर सत्कृता। ब्राह्मण मेरा परम आराध्य देव हुन्। मेरा अनुचरहरूद्वारा तपाईहरूको जुन तिरस्कार गर्नुभएको छ त्यसलाई म आफैले गरेको जस्तो सम्झन्छु। तसर्थ त्यस अपराधलाई क्षमा गराउन म तपाईहरूलाई प्रसन्न गराउन चाहन्छु। यन्नामानि च गृह्णाति लोको भृते कृतागसी सोसाधु बाधस्तत्कृतिं हन्ति तो च मिवामये। सेवकले अपराध गरेमा संसार उसको मालिकको नै नाम लिन्छन्। चर्मरोगले छालालाई दूषित गरे झैँ यस आशय अपयशले उसको कृतिलाई कलङ्कित गरिदिन्छ। यस्यामृता मल एष श्रवणावगाह सद्ये पुनाति जगदास पचाद्विकुण्ठ सोहं भवद्भे उपलब्ध सुतीर्थ कृतिश्छन्द्यां सुबाहुमपि यो प्रतिकूल वृत्तिम। मेरो अमृत समानको निर्मल यसमा गोता लगाउनाले अर्थात् श्रवण गर्नाले चाण्डाल पर्यन्त समस्त जगत तुरुन्तै पवित्र हुन्छ। यसै कारणले मेरो नाम वैकुण्ठ भएको हो। तर मलाई यो तीर्थस्वरूप पवित्र कृति तपाईहरूद्वारा नै प्राप्त भएको हो। तसर्थ तपाईहरूको विरुद्ध आचरण गर्ने आफ्नै हात भए तापनि म त्यसलाई काटिदिन्छु। एतत् सेवया चरण पद्म पवित्र रेणु सध्ये क्षेताखिल मलं प्रति लब्धशीलं न श्री विरक्तमपि मां विजहाति यस्या प्रेक्षालवार्थ इतरे नियमान वहन्ति। तपाईहरूकै सेवाको फलले मेरो चरणारविन्दको रजले सम्पूर्ण पापलाई तत्कालै नष्ट गरिदिन्छ र मैले कस्तो सुन्दर स्वभाव पाएको छु भने त्यसले गर्दा जुन लक्ष्मीको लेश मात्र कृपा कटाक्षको निम्ति ब्रह्मा आदि गरिएका देवताहरू नाना प्रकारका नियम र व्रतको पालना गर्दछन्, तिनै लक्ष्मी म जतिको उदासीन भए तापनि मलाई एकछिनको निम्ति पनि छाड्दिनन्। नाहं तथादि यजमान हविर्विताने चस्द्योत धृत लुतम धूत भुङ मुखेन यद्ब्रह्मणस्य मुखतश्चरतो नुगासं तुष्टस्य मध्ये वैतैर्निजकर्मपाकै। स्वकर्मपरायण र आफ्नो समस्त कर्मफल मलाई अर्पण गरी सदा सन्तुष्ट रहने ब्राह्मण जब गाँसै पछि तृप्त हुँदै घिउले पूर्ण भएको खीर आदि किसिम किसिमका पक्वान्न खान्छन्, त्यसबेला उनीहरूको मुखद्वारा म जतिको तृप्त हुन्छु त्यतिको त यज्ञमा अग्निरूप मुखले यजमानले दिएको आहुतिलाई ग्रहण गरेर पनि तृप्त हुन्न। येषां विभर्ये हमखण्ड कुण्ठ योग माया विभूतिरम लाङ्घ्रिरज किरीटै विप्रास्तु को न विसहेत यदर्णाम्ब सद्य पुनाति सहचन्द्र ललाम लोकान।
छ टिप्दैन टिप्दैन
कुन चाहिँ हो मेरो चाहिँ
यो
योगमायाको अखण्ड र असीम ऐश्वर्य मेरो अधीनमा छ तथा मेरो
त्यो जाँदै हिँड्ने मैले गर्नु मै भएन भने
यो
चरणोद रूपिणी गङ्गाजी
टिप्दैन तल दिउँसो हुन्छ,
दिउँसो हात गर्ने
मस्तकमा चन्द्रमालाई धारण गर्ने शङ्कर लगायत
जान्छ दिउँसो दिउँसो एकछिन काम
हामीलाई
समस्त लोकलाई पवित्र गर्छिन्।
कम
पोल्नु भएन क्या।
यस्तो परम पवित्र तथा परमेश्वर भएर पनि म जसको पवित्र चरणरजलाई आफ्नो मस्तकमा धारण गर्दछु, त्यस्ता ब्राह्मणले गरेको कामलाई कसले नस्वीकार्ला?
ल हेर्नुहोस्, बुझ्नुभयो? बुझिरहनु भएको छ नि छोराले भने? बुझिरहनु भएको छ? ल
एमे तनु द्विज वरान्दु तिर्मदिया भूतन्न लब्ध शरणानि च भेदबुद्ध्या द्रक्ष्यन्ते गच्छेदृशो हे हि मन्ये ओस्तान गृधारुषा मम कुरुसन्तेधि दण्डनेतु। ये ब्राह्मणान् मयि धिया क्षिपन्तोर्यन्तस्तु धृत स्मित सुदोषित पद वक्त्रा बान्यनुराग कलयात्मजवद् गृणान्त सम्बोधयन्ते हमिवाह मुपाहृतस्तै।
चित्र स्वभाव
जो ज्ञानी मानिस तिरस्कारपूर्वक कठोर वचन बोल्ने ब्राह्मणहरूलाई समेत मेरै स्वरूप सम्झेर प्रसन्न चित्तले तथा अमृतमय मुस्कानले युक्त भएको मुखमुद्राले सम्मान गर्दछन्। आफूलाई छोराले तथा मैले छोराहरूलाई शान्त गर्न लाए जस्तो गरी प्रेमले भरिएको वचनले प्रार्थना गर्दछन्। तिनीहरूले मलाई आफ्नो वशमा गराउँछन्। तन्मे सोभर्तुर वस वसा एम लक्ष्यमाणौ स्मद व्यतिक्रम गतिं प्रतिपद्य सद्य भूयो ममान्ति कमितं तदनुग्रहो मे यत्कल्पताम चिरतो वृतयोर्विवास। यी मेरा सेवकहरूले आफ्ना मालिकको अर्थात् मेरो अभिप्राय नबुझेर नै तपाईहरूको अपमान गरेका हुन्। तसर्थ यिनीहरू आफ्नो अपराध योग्य अधम गतिमा प्राप्त भई फेरि मकहाँ फर्केर आउन् तथा मेरो सेवकहरूको श्रापले गर्दा हुने प्रवास तुरुन्तै पुरा गरिदिनुहोस्। यसो गर्नाले मेरामाथि तपाईहरूको ठुलो अनुग्रह हुनेछ। ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ, अथ तस्यो सतीं देवी ऋषिकुल्यां सरस्वतीं नास्वाधे मन्युदष्टानां तेषामात्मा पे तृप्यत। ब्रह्माजीले भन्नुभयो, यद्यपि सनकादि ऋषिहरू क्रोधरूपी सर्पले डसिएका थिए, तथापि भगवानको यस्तो मनोहर मधुर तथा ऋषिकुलको योग्य दिव्य वाणी सुन्नाले शान्त त भए, तर उनीहरूको चित्त तृप्त भएन, अर्थात् अरू पनि सुन्न पाए हुँदो हो जस्तो लाग्यो। सतीं व्यादाय शृण्वन्तो लघ्वी गुर्वरथ गयोराम गाध गम्भीराम न विदुस्त चिकीर्षितम। 14। भगवानको उक्ति अत्यन्त मनोहर र थोरै शब्द भएको थियो र तर त्यो यस्तो अर्थपूर्ण, सारयुक्त तथा दुर्भेद्य र गम्भीर थियो कि अत्यन्त ध्यान दिएर सुन्दा र विचार गर्दा पनि भगवानको के आशय हो सो तिनीहरूले ठहर्याउन सकेनन्। ते योग मायारब्ध पारमेष्टे महोदयं प्रचु प्राञ्जलयो विप्रा प्रहेष्टा सुवि तत्त्व च। भगवानको यो अद्भुत उदारता देख्दा तिनीहरू अत्यन्त आनन्दित भए। तिनीहरूको अङ्ग प्रत्यङ्गमा रोमाञ्च हुन गयो। त्यसपछि योग मायाद्वारा आफ्नो परम ऐश्वर्यको प्रभावलाई प्रकट गर्ने प्रभुलाई हात जोडेर भन्न लागे। ऋषये उचु, ऋषिहरू भन्न लाग्नुभयो, न वयं भगवन्वि देशतव देव चिकीर्षितं कृतो मेनुग्रहश्चेति यद्धेच्छे प्रवाससे। ऋषिहरूले भने, हे देव, हे भगवान, समस्त चराचरको स्वामी भएर पनि तिमीहरूले ममाथि ठुलो अनुग्रह गर्यौ भन्ने जो कुरा हामीलाई भन्नुभयो त्यसको के अभिप्राय हो, यो त हामीले बुझ्न सकेनौँ।
सुरु।
ठिक छैन पहिला।
त्यो ल पढ्नु ल, त्यो भन्ला
ए प्रवचन ल
गाह्रो गाह्रो गाह्रो।
सही ल।
आउनु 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 दाइ भित्र
ठिक छ त, म त्यहाँ मिलमा।
हो, म अहिले आउँछु नि ल। प्रसाद ओके।
कहाँको आएको रहेछ अम्मा?
विनोद दाइले ल्याइदिनु भयो। विनोद दाइले,
ब्राह्मणस्य परम देवं ब्राह्मणा
विनुताले,
विनोद दाइले क्या, विनोद दाइले
किलते प्रभो।
विनु दाइले।
विप्राणां देवदेवानां भगवानात्म दैवतम। हे प्रभु, तपाईँ ब्राह्मणहरूका परम हितैषी हुनुहुन्छ। यसैले लोक शिक्षाको निमित्त ब्राह्मण मेरा आराध्य देव हुन् भन्नुभएको होला। तर वास्तवमा ब्राह्मण र देवताहरूको पूजनीय ब्रह्मादिहरूका समेत तपाईँ नै आत्मा र आराध्य देव हुनुहुन्छ।
बुझ्नुभयो? बुझ्नुभयो? बुझिरहनु है। अनि
त्वत् सनातनो धर्मो रक्ष्यते तनुभिस्तव धर्मस्य परमो गुह्यो निर्विकारो भवान् मतः।
धर्मो धर्म
सनातन धर्म तपाईबाट नै उत्पन्न भएको हो। समय समयमा तपाईका अवतारद्वारा यसको रक्षा भइरहेको छ। निर्विकार स्वरूप तपाईँ नै धर्मको परम गुह्य रहस्य हुनुहुन्छ। शास्त्रहरूको मत यस्तै छ। तरन्ति ह्याञ्जसा मृत्युं निवृत्ता यदनुग्रहात् योगिन स भवान् किं सो धनुगृहेत यत् परै। तपाईको कृपाले संसारदेखि विरक्त भएका योगीजनहरू सजिलैसँग मृत्युरूप संसार सागरबाट पार हुन्छन्। यस्ता तपाईमाथि अरू कसैले अनुग्रह गर्न सक्ला?
गर्न सक्ला ल। अब यसपछि चाहिँ तपाईँले त्यो के हो कि
अब हाम्रो यो हामी यहाँ अहिले यो गीता हामी अध्ययन गरिरहेका छौँ। यो श्रीमद् भागवत महापुराण यो अध्ययनको क्रममा हामी एक विद्यार्थी हौँ। हामीले शिक्षा ग्रहण गरिरहेका छौँ। हामीले धेरै गर्नु छ। यहाँ भर्खर एउटा सुरुवात गरेका छौँ, खोतल्दैछौँ हामी यसको ज्ञान अमृतलाई हामी अभ्यासकै क्रममा छौँ। यो क्रममा अब यो भागवत महापुराण चाहिँ लगभग चाहिँ 4-5 महिनाको हाम्रो अभ्यास हो। हामीले अब विगत 3 वर्षदेखि यो गीताको अध्ययन गरिरहेका छौँ। नारायणम श्रीमद् भागवत महापुराणम। अब हामी यसै क्रममा अब हामी यो निरन्तर अध्ययन गरिरहेको हाम्रो गीताको प्रत्येक दिन मैले एकपटक यो सबै गीताहरू दोहोऱ्याइ तेह्राइ पढिसकेँ।
हामी
त्यसपछि हरेक दिन गीताको एउटा मन्त्र, त्यो मन्त्र अर्थसहितको त्यसलाई बुझ्ने, त्यसलाई मनन गर्ने, लगभग 150 जति हाम्रो गीतामा 700 श्लोक छन्। ती 700 श्लोक मध्येमा नै 150-200 श्लोक चाहिँ अत्यन्त व्यवहारिक, अत्यन्त जीवनोपयोगी, आध्यात्मिक दिशातिर मोड्ने खालको, जीवनलाई सत्मार्गमा लाने र मान्छेलाई एउटा मानव धर्मप्रति आकर्षित गर्ने खालको डोर्याउने किसिमको असाध्यै व्यवहारिक गीता भएको मैले पाएँ। र त्यसलाई ती लगभग 150-200 यी श्लोकहरूलाई चाहिँ मेरो आफ्नो जीवनमा नै उतार्ने, प्रत्येक दिन चाहिँ त्यसको एउटा मन्त्र अर्थसहित भन्ने जुन निरन्तरता छ, त्यही निरन्तरता स्वरूप आज हामी यो गीताको अब हामी कहाँ आइपुगेका छौँ भने हामी यहाँ चिनो लगाएर राखिरहेका हुन्छ प्रत्येक दिन। अब आज हामी यहाँ अध्याय 7 को श्लोक 24 श्लोक 25 मा आइपुगेका छौँ। गीताको अध्याय 7 श्लोक 25 मा आइपुगेका छौँ। अब यहाँ गीतामा चाहिँ भगवान श्री कृष्णले अर्जुनलाई, हामी अज्ञान रूपी अर्जुनलाई बताइरहनु भएको छ। अब उहाँले चाहिँ के भन्नुहुन्छ भगवानको स्वरूपको बारेमा? नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोऽयं नाभिजानाति लोको मामजं व्यहम्। आफ्नो योग मायाद्वारा ढाकिएको म सबैका लागि प्रत्यक्ष हुँदिन। यसर्थ यो अज्ञानी जनसमुदायले म जन्मरहित अविनाशी परमेश्वरलाई जान्दैन, अर्थात् मलाई जन्मने र मर्ने ठान्छन् भनेर एउटा गीताको एउटा श्लोकको एउटा भनिएको छ। नाहं प्रकाश सर्वस्य, म जताततै प्रकाशित हुन्न, सबैले बुझ्दैन मेरो मर्मलाई, मलाई बुझ्दैनन्, सबैले जान्दैनन्। योग माया समावृत, योग मायाले ढाकिएको छ। यो संसार नै मायावी संसार उहाँ भनेको छ। हामीलाई जो अज्ञानी पुरुष छन् तिनलाई योग मायाले पुरै ढाकिएको बेरिएको छ। हामी त्यो ज्ञान स्वरूप भगवान परमात्मालाई हामीले चिन्दैनौँ। मूढोयम नाभिजानाति, हामी अज्ञानी छौँ, त्यसले गर्दा हामी जान्दैनौँ। लोको मामजम व्यहम, यी लोकहरूले चाहिँ म अविनाशी हुँ भन्ने जान्दैनन्, चिन्दैनन्, बुझ्दैनन् भनेर भनिएको छ। नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोयम नाभिजानाति लोको मामजम व्यहम। म अविनाशी भएको कुरा लोकले जान्दैन, बुझ्दैन, हामी अज्ञानी छौँ भएर भगवान श्रीकृष्ण अर्जुनलाई बताउनुहुन्छ। यो नै आजको हाम्रो गीताको एउटा श्लोक हो।
श्लोक
यो सधैँभरि हामी यसरी महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण, अत्यन्त मार्मिक गीताको एउटा श्लोक भन्ने क्रममा आज मैले यही नै भने, नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोयम नाभिजानाति लोको मामजम व्यहम। नारायण नारायण।
हरेक दिन
योगमाया भने को रे?
योगमाया भने हामीलाई योगमायाले ढाकिरहेछ, आमा अज्ञानले ढाकिरहेछ। हामी सबै कुरा भगवान परमात्मा मात्रै पूर्ण हुनुहुन्छ अरे, ज्ञानी
ए कता मैले अहिले नियाममा
ए सुन्नु सुन्नु, पहिला ज्ञानका कुरा सुन्नु।
ज्ञानी भगवान मात्रै पुरै ज्ञान भएको, अरू मान्छे सबै अल्प बुद्धि, थोरै बुद्धि भएका हुन्छन् नि क्या, थोरै अलिकति यति। अरू भगवान मात्रै, परमात्मा मात्रै पूर्ण ज्ञान भएका परमात्मा भगवान हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ एकमात्र ज्ञानी, अरूले धेरै जाने हुँदैन। नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढो यहाँ सबैलाई म देखाउँदिनँ अरे, दर्शन दिन्न।
जसले मलाई चाहन्छ
चाहना गरी त्यसलाई त धेरै प्रयास गर्नु पर्यो, धेरै अभ्यास गर्नु पर्यो, योग गर्नु पर्यो, साधना गर्नु पर्यो, मेहनतले मात्रै सबै कुराहरू पाइन्छ। आमा त्यत्तिकै हातमा आउँदैन त्यस्ता कुराहरू, त्यस्तो त दिव्य ज्ञान हो त्यो त। नाम प्रकाश सर्वस्य योगमाया समावृत, योगमायाले हामीलाई ढाकिरहेछ, हामीलाई छेकिरहेछ। मुडोयम, मुडो भने हामी नजाने अज्ञानी मान्छेहरू, नाभिजानाति मामेजम व्यहम, म चाहिँ अविनाशी छु, म कहिल्यै नाश हुन्न, भगवान परमात्मा कहिले पनि नाश, हाम्रो यो शरीर सबै नासिएर कुहिएर बिग्रेर सडिएर गलेर जान्छ, भगवान एकमात्र हुनुहुन्छ, उहाँ अविनाशी हुनुहुन्छ, निरन्तर हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि सनातन सधैँभरि रहिरहनुहुन्छ। त्यो भन्यो नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोयम नाभिजानाति मामेजम व्यहम। यो यसरी भनिएको छ गीताको आजको।
अविनाशी चाहिँ को नि?
भगवान परमात्मा प्रभु नारायण एकमात्र हुनुहुन्छ, उहाँ अविनाशी, अरू सबै विनाश भएर जान्छन्, नासिएर जान्छन्, परिवर्तित भइरहन्छन्, अरू उहाँ मात्रै हुनुहुन्छ।
ए।
अहिले मैले सुरुमा भनेको थिएँ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। उहाँ भनेको सच्चिदानन्द, सच्चित आनन्द, उहाँ नै एकमात्र सत्य हुनुहुन्छ, अरू सबै झुटा हुन्, यी सबै कुराहरू नासिएर जान्छन्, बिग्रेर जान्छन्।
भन्नुमा नाश हुन्छ अरे के
सच्चित भनेको चैतन्य स्वरूप, ज्ञानी परमात्मा प्रभु भनेको उहाँ ज्ञानी हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ, चेतना छ, आनन्दमय। अरू यो सांसारिक कुराहरू, यो मिठो खाँदाखेरि हामीलाई अलिकति एकछिन स्वाद आउँछ, त्यो क्षणिक बिजुली चम्किया जस्तै एकछिनमा हराएर जान्छ, नासिएर जान्छ। सधैँभरि निरन्तर आनन्द भइरहने भनेको भगवान परमात्माको धाम मात्रै हो, अरू छैन। एकदम आनन्दमय, त्योभन्दा अपूर्व आनन्द सांसारिक वस्तु चिज यिनीहरूबाट प्राप्त हुँदैन। त्यो भगवान परमात्मालाई प्राप्त गरेपछि मात्रै आनन्द मिल्छ, मोक्षधाम त्यो छ। गीताको आजको मुरली यो नै थियो। नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोयम नाभिजानाति मामेजम व्यहम। म अविनाशी छु भन्ने कुरा अरू सबैले थाहा पाउँदैनन् भन्ने छ। त्यसै गरी हामी एउटा यहाँ
हरेक दिन होइन,
एउटा चाणक्य नीति भन्ने एउटा श्लोकको पनि एउटा श्लोक जसरी गीताको छ त्यसै गरी चाणक्य नीतिको पनि एउटा श्लोक पढ्ने, हरेक दिन एउटा श्लोक मात्रै हो, हामी त्यहाँभन्दा बढी त्यो पुरै किताब पढ्दैनौँ। यो बारम्बार हामीले पढ्दै आइरहेको छौँ। एउटा पढ्ने हरेक दिन,
त्यसको ज्ञानको मनन गर्ने।
यसलाई व्यवहारमा पनि उतार्ने प्रयास गर्ने हामीले गरेका छौँ। अब यहाँ के भनेको छ एउटा श्लोकमा भने 14 अध्याय 12 को 14 श्लोकमा के भनिएको छ भने मातृवद परदारांश परद्रव्याणि लोष्टव आत्मबल सर्वभूतानि ये पश्यति स पश्यति भनेर भनिएको छ। मातृवत् परदारांश, परपुरुषलाई पर स्त्रीलाई के देख्नुपर्छ? आमा समान देख्नुपर्छ, आमा बराबर हो। उसलाई चाहिँ नराम्रो काम दृष्टिकोणले हेर्नु हुँदैन पर स्त्रीलाई। परदारांश भनेको अर्काको स्त्रीलाई अथवा अर्काको पुरुषलाई पनि काम दृष्टिले हेर्नु भएन, आमा समान पिता समान देख्नु पर्दछ भनेर भनेको। परद्रव्याणि लोष्टवत्, अरूको धनलाई त माटो समान सम्झनुपर्छ।
ओहो,
अरूको धन पाएदेखि म यति गर्छु उति गर्छु, चोर्छु लुकाउँछु खान्छु ठग्छु भन्ने भएन।
राइट,
परद्रव्याणि लोष्टवत्, अरूको धन त माटो समान हो।
देख्नुभयो?
आत्मवत् सर्वभूतानि ये पश्यति स पश्यति, सर्व यी सम्पूर्ण चराचर जगत प्राणीलाई चाहिँ मेरै आत्मा समान हुने यिनीहरू भन्ने सम्झने।
आहा, कस्तो मार्मिक
ए पश्यति स पश्यति, त्यसले नै सबै थोक देख्यो, त्यसले नै सबै थोक जान्यो। यति कुरा जान्नेले सबै कुरा जान्यो, सबै कुरा बुझ्यो, त्यो नै ज्ञानी हो।
भनेको अरूको मैले बुझेअनुसार है त, योलाई के भन्छ भने अरूको अब जस्तो पर स्त्री पर पुरुषहरूमाथि त्यो काम दृष्टिले नहेर्ने, अनि प्लस अर्काको सम्पत्तिमाथि कुदृष्टि राख्नु भनेको कुदृष्टि राख्नु पनि पाप हो, त्यसलाई चाहिँ माटो बराबरको सम्झिने र हरेक प्राणीहरू जीवहरूलाई चाहिँ हामीले आफ्नै प्राण सम्झेर माया गर्ने होइन, सार त्यही हो।
एकदम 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 त्यसले नै बुझ्यो, त्यसले नै जान्यो।
कस्तो मिठो।
यति कुराहरू, यो तीन कुराहरू छ। मातृवत् परदारांश, अर्काकी श्रीमतीलाई आमा समान सम्झनु, काम दृष्टिकोणले नहेर्नु अरूलाई।
ए अँ,
परद्रव्याणि लोष्टवत्, अरूको सम्पत्तिलाई माटो समान सम्झनु, अरूको सम्पत्तिमा लोभ नगर्नु, अरूको सम्पत्तिपट्टि कुनै पनि प्रकारको लोभ नगर्नु। जस्तो माटो त्यस्तै हो, त्यसमा लिने ग्रहण गर्ने, म लिन्छु पाउँछु, त्यसको सम्पत्ति कसरी लिउँ भन्ने जस्तो अलिकति पनि नसोच्ने, माटो बराबर ढुङ्गा माटो बराबर समलोष्टास्म काञ्चन भनेर भनेको छ गीतामा, त्यहाँ यहाँ आउँछ ढुङ्गा माटो र सुन बराबर सम्झन्छ अरे, तुच्छ सम्झन्छ। आत्मवत् सर्वभूतानि ये पश्यति स पश्यति, सबै भूतहरू सबै जीव जनावरदेखि लिएर गएर सबैलाई मेरो आत्मा र त्यो समान नै हो, यो मभन्दा अलिकति पनि पृथक छैन। मूल तत्त्व नै यही छ। यो ज्ञानको गीतादेखि लिएर गएर सबैको एउटै कुराहरू आउँछ। यहाँ मैले यहाँ पढेँ मात्रै यो भागवतभन्दा पनि लगभग त्यसको सार कुरा एउटै नै आइरहेछ, गीता पढ्दा पनि सार कुरा एउटा नै आइरहेछ, यो चाणक्य नीतिमा पनि सार कुरा एउटै नै आउँछ, ज्ञान एउटै नै छ। यही कुराहरू बताइरहेछ।
ज्ञानको मूल एउटै हो, ज्ञानको मूल एउटै हो,
मूल मुख्य तत्त्व ज्ञान, मूल ज्ञान चाहिँ एउटै नै भन्दा हुन्छ नि। यति नै एउटा सबै हाम्रो वेदबाट आउने जम्मै कुराहरू वेदकै सारहरू हुन् यिनीहरू सबै वेदबाट नै, मेन वेदबाट आयो।
मेन चाहिँ वेद हो, उद्गम स्थल मुहान चाहिँ वेद हो, यो चाहिँ अरू ब्रान्च हो भनेको मतलब शाखाहरू के छ
त्यो वेदकै वेद हाम्रो यिनीहरू चाहिँ अब यिनीहरूलाई शाखाहरू नै भने वेदबाट नै उत्पत्ति भएको हुन् यिनीहरू।
है।
उपनिषद भनेर भनिन्छ होइन, विभिन्न उपनिषदहरू अन्तर्गतकै एउटा शाखा प्रशाखाहरू हुन् यिनीहरू। यही छ हाम्रो मातृपद परदारांश परद्रव्यानि लोष्टव आत्मपद सर्वभूतानि ये पश्यति स पश्यति, त्यसले नै सबै जान्यो। यो तीन कुराहरू जान्ने मान्छेले सबै कुराहरू जान्यो बुझ्यो,
लास्टै कस्तो जिस्ट कुरा है।
यिनीहरू नै छन्। यो छ आज हाम्रो
हरेक दिनको चाहिँ हाम्रो
दैनिक अभ्यास हो। अब यो श्रीमद् भागवत महापुराणको चाहिँ म भर्खरको एउटा विद्यार्थी नै हो। भर्खर म सामान्य एउटा यसलाई प्रयास गरिरहेको छु। म एक दिन अब यसमा सफल नै हुन्छु होला, म अध्ययन गर्दै गएपछि यसको बुझ्छु।
सुरु गरेर चाहिँ कति भयो तपाईँको
यो लगभग 5-6 महिना हो यो श्रीमद् भागवत चाहिँ।
यो दुईवटा यसको कम
5 महिना भएन, त्यो 5 महिना हुन्छ, जेठ असार 2-3 महिना भयो, 5 महिना भयो।
अनि त्यसै गरी यो गीता चाहिँ मेरो 3 वर्ष नै भयो, ठ्याक्कै 3 वर्ष भयो म पढिरहन्छु। अनि मैले दोहोऱ्याइ तेह्रै पढेँ यो होइन।
तपाईँलाई मैले एउटा त्यो चाणक्यको मसँग छ नि, त्यो अझ यही हुनु त यही नै रहेछ, मैले पढेको थिएँ, यो मैले ठ्याक्कै याद आयो कि मलाई, मैले पढेको थिएँ होइन, श्लोकहरू यही छ।
श्लोकहरू यही नै हो।
अनि अब म संस्कृत म धेरै पढ्न नसक्ने, व्याख्या चाहिँ अनि पढ्ने कि मलाई संस्कृत अब उच्चारण गरेर मलाई ठ्याक्कै प्रष्टसँग नआउने।
संस्कृतमा व्याख्या गरेको थिएँ, बढी छ त्यहाँ।
पढेर
अनि मैले अनि म चाहिँ कोसिस म पनि गरिरहेको छु। यो ज्ञानको सागर हो। आज जुन हाम्रो यो बसाइ हाम्रो मेरो आदरणीय अङ्कलले, मेरो काकाबा है, हामी नेपाली शब्द नै उच्चारण गरौँ, मेरो काका, मेरो काकी र मेरो हजुरआमा समक्ष यसरी मैले ज्ञान श्रवण गर्न पाएँ र हजुरहरूलाई पनि यो ज्ञान जानेका अङ्कलले जस कोसिस गरिरहनु भएको छ होइन, अब जस्तो कहिलेकाहीँ यहाँ संस्कृतमाथि अलिकति उच्चारण कहिले अस्पष्ट नै हुन सक्ला होइन, विद्यार्थी भनेर स्वीकार्नु भएको छ, किनभने हामी प्रष्ट होइन, तैपनि यो जीवनमा चाहिँ म होइन अब ज्ञान लिन्छु भनेर जुन यो एउटा दिमागमा आफ्नो यो सपना बोकेर अङ्कलले अहिले जुन खालको जीवनमा सबै कुराहरू भौतिक संसारभन्दा पनि अलिक ज्ञानको संसारमा चाहिँ म डुब्न चाहन्छु भनेर जुन पछिल्लो समय उहाँ अहोरात्र रूपमा यसरी खटिनु भएको छ।
एकदम यो
बिहान उठेर कति बजे उठ्नुहुन्छ?
4 बजे उठ्छु, 4 बजे उठ्छु, अनि नुहाइधुवाइ गर्छु होइन, अनि माथि जान्छु, अनि प्राणायाम गर्छु।
4 बजे हो? अनि के गर्नुहुन्छ दिनचर्या? हजुर हजुर
एकछिन खुल्ला हावामा बाहिरी वातावरणमा प्राणायाम गर्छु आधा घन्टा जति।
हजुर
अनि त्यसपछि योग अभ्यासहरू गर्छु, सूर्य नमस्कारदेखि लिएर गएर विभिन्न खालका अब आफ्नो समयअनुसारको योग अभ्यासहरू गर्छु।
हजुर
अनि त्यसपछि गएर यहाँ यही भागवत पुराणको लागि अनि यहीँ बस्छु।
ज्ञान जति हरेक दिन। हजुर
अनि यसै गरी पहिला भागवत पढ्छु, अनि त्यसपछि गीता पढ्छु, एउटा श्लोक पढ्छु, त्योभन्दा धेरै पढ्न आवश्यकै छैन।
हजुर
ती सबै संसारै त्यहीँ हुन्छ। एउटै श्लोकमा हामी जति पढेर मैले देखेको छु, बुझेको छु, कतिपय मान्छेहरू गीता पाठ गर्ने भन्छन्, पटटटटट पढेर जान्छन्, गीताले के भन्यो, त्यो अर्थले के भन्यो, कहाँ के भनिरहेको छ, मैले दिनभरि आचरण कस्तो गर्नुपर्छ, त्यो त्यतातिर ध्यानै गएको भएन।
डिटेलबाट गइरहने
गीता पाठ गर्ने भने त पटटटट लगाउ लगाउ झनै झनै यो पुरै किताबै सिद्ध्याउने जस्तो गर्छन्, तर उनीहरूको व्यवहार विधि गीताले के भनिरहेको छ त्यो कुराहरू थाहा भएन। त्यो हामीलाई मैले यहाँ हेरिरहेको छु, सबै जीवनका सबै व्यवहारिक कुराहरू एक गीतामा नै मैले देखिरहेको छु। सबै कुराहरू यसलाई मात्रै हामीले आचरण गर्न सक्यौँ भने एउटा संसारको एउटा महामानव नै यहीँबाट उत्पादन हुन्छ। यहीँ छ, यसैमा छ, सबै कुराहरू यहीँ छ। त्यो गीताको एउटा श्लोक मात्रै पढ्दा पनि धेरै कुराहरू, एउटा श्लोकले उसले एउटा काव्य नै बनाउन सक्छ, महाकाव्य नै बनाउन सक्छ।
अर्थहरू है।
एउटै श्लोक, त्यो दुईवटा श्लोकहरू हुन्छ। मैले अहिले भने नाहं प्रकाश सर्वस्यं योगमाया समारूढ मूढोयं नाभिजानाति मामेज्यं व्यम भन्ने छ।
हजुर
त्यहीबाट त्यहाँ सम्पूर्ण ज्ञानका राशिहरू त्यहीँ छन्। यस्तै यस्तै श्लोकहरू धेरै अनेकन छन्। मैले यहाँ अब अहिले सानो समयमा मैले बताएर साध्य पनि लाग्दैन।
बिस्तारै बुझ्दै जाने, खोतल्दै जाने, खोतल्दै जाने ज्ञान।
अब हामी बिस्तारै बिस्तारै यसलाई खोतल्दै जानेछौँ, अझ
म यो त त्यो के भन्छ भने पहाड हुन्छ त्यो खोतल्दै खोतल्दै माटो खोतलेर जुन खोतले जस्तै यो अभियानमा लाग्नुभएको छ।
खोतल्दै
तपाईँलाई एकदम सफलताको शुभकामना ज्ञानको सागरमा। यसबाट अलिकति ज्ञान लिने आज मौका मिलेको छ। मैले समय अनुकूल हामी काका छोरा त त्यो वार्तालाप भइ नै रहन्छ। विशेष गरी आमालाई दिने आमालाई नियमित रूपमा चाहिँ आमालाई श्रवण गराइरहनु पाउनु भएको छ, त्यो नै एउटा सबभन्दा ठुलो भाग्य कुरा हो। आमालाई चाहिँ यसरी आफ्नो ज्ञान होइन आफूसँग पढेका ज्ञानहरू आमालाई सुनाउने, आमाले कति बुझ्नुहुन्छ, यो उमेरसँगको यो उमेरको खेला पनि हुन्छ यसमा, त्यति धेरै हामीले अब यो कुरा भनिरहनु पर्दैन, किनभने आमाले अब बुझ्नुहुन्छ, एकछिन सुन्नुहुन्छ, स्मरण शक्ति अलिकति उमेरले हामीलाई ठग्दै जान्छ। त्यस कारणले गर्दा खैर केही छैन, सुनाउन पाइयो आमालाई, आफ्नो परिवारलाई बसेर यसरी एउटा ठुलो यो पुण्य काम गर्नुभएकोमा म त एकदम अत्यन्तै खुसी छु। हाम्रो एउटा घरमा अथवा एउटा परिवारमा एकजना मात्र मान्छेले पुण्य गर्यो भने त्यो घर परिवार र समाजलाई पनि काम गर्छ भनेपछि तपाईँ हामीले गर्न सकेको धर्म गर्ने भनेर अथवा मेरो फेरि यस भन्दै जाँदाखेरि यो मेरो धर्म, हामी यो धर्मबाट जन्मेको भएर यो धर्मलाई हामीले पठन पाठन गर्नु अथवा यस कुराको ज्ञान लिनु, हरेक धर्मको कुरा आखिर अन्ततोगत्वा सत्कर्म गर्नु नै हो नि। त्यही भएर मेरो हरेक धर्मप्रति एकदम उच्च सम्मान छ, हरेक धर्मलाई मैले भनिरहेको छु, हरेक धर्म, हरेक जात, हरेक वर्ग, हामीले कता कता त्यस्तो अन्ततोगत्वा धर्म, भगवान अथवा प्रकृति जेले पनि ज्ञान दिने आखिर यही नै होइन, होइन सबै धर्मले।
यही नै।
मलाई अन्तिम मैले सुनिरहेको हुन्छु क्रिस्चियन बाइ के अरे मुस्लिमहरूको यताउति जुन धर्महरू धेरै छन्, हामी बहुजाति बहुधार्मिक सम्प्रदायमा हुर्केका, अनि उहाँहरूको कुरा सुन्दाखेरि अन्ततोगत्वा यही नै हो कि सत्कर्म गर, सत्कर्म गर, यसरी अनुशासित हुनु एउटा अनुशासित बनाउने एउटा मापदण्ड पनि हो। प्लस यो युगौँ युगदेखि लिएर आएका धर्मग्रन्थहरूको ज्ञान गुण हामीले यो अब बिस्तारै दुर्लभ हुँदै गइरहेको थियो। यो दुर्लभ समयमा मान्छेहरू आधुनिकतासँगै यो कुराहरू हराइरहेको थियो। यसरी अङ्कलले यो वास्तवमा यो म त कस्तो प्राउड फिल गरेँ भने यस्तो यो मेरो my God हेर्नु त, यो उचाल्दाखेरि पनि हामीलाई उजानी छ भनेपछि यस्ता ज्ञानका सागरहरूलाई चाहिँ हामीले अब मैले फेरि यो लिने तरिका फेरि यसको जाने हुँदैन, फेरि यसमै यसले लिन जानेन भन्नु होला। यो मैले हजुरहरूलाई चाहिँ देखाइरहेको छु है, आमाले यहाँ दर्शन गर्नुभयो। र यसरी चाहिँ ज्ञान सागरहरू चाहिँ यहाँ म दिन नियमित रूपमा श्रवण गर्दै पढ्दै यसको अध्ययन गर्छु भनेर जुन अध्ययनमा एउटा वैज्ञानिक जुन ल्याबमा बसेर चाहिँ प्रयोगशाला गरेर प्रयोग गरेर एउटा केही आविष्कार गरे जस्तै यो ज्ञानको आविष्कार गर्न आफूलाई तल्लीन बनाउनु भएकोमा म अत्यन्तै खुसी छु, हाम्रो परिवार खुसी छौँ। यही भन्दै विशेष गरी म अङ्कलको परिचय पनि दिन चाहन्छु। अङ्कलको परिचय आफ्नै मुखबाट दिनुहोस्।
जय होस् नारायण। हजुर, म चाहिँ कृष्ण प्रसाद लामिछाने मेरो नाम, यही लिखु 1 बरफेदी निवासी हुँ।
नुवाकोट।
नुवाकोट निवासी हुँ।
अध्ययनमा कति अङ्कलको अध्ययन कति?
अध्ययन भनेको मलाई खासै अध्ययन भनेको मेरो मास्टर त अध्ययन गरेँ मैले नेपाली विषयमा अन्तिममा।
हजुर हजुर।
र ती अध्ययनहरू खासै अब म अध्ययन भनेको जीवन भनेको एउटा अध्ययनको एउटा सागर नै रहेछ। त्यो अध्ययन गरेर मान्छे सन्तुष्ट हुँदो रहेछ। अध्ययन भनेको निरन्तर अगाडि बढ्दै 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 जाने हो। अध्ययन भनेको एउटा सीमित घेरा रहेछ। त्यो मैले यति पढेँ, मास्टर पढेँ, पिएचडी गरेँ भन्दैमा उसले सानो एउटा पाटोको एउटा सानो क्षेत्र मात्रै पढिरहेको हुन्छ। यो विशाल संसारको उसले सबै पढ्न पनि सक्दैन, उसले सबै जान्न पनि जान्दैन, मान्छे सबै पूर्ण पनि भएन। भगवान् मात्रै एकमात्र पूर्ण हुनुहुन्छ, उहाँ मात्रै पूर्ण ज्ञानी हुनुहुन्छ, उहाँले मात्रै सबै जान्नुहुन्छ। त्यस कारण हामीले पढ्यौँ, जान्यौँ, बुझ्यौँ, मैले यति पढेँ भने यो बेकारको तुच्छ कुराहरू हुन्। हामी सिक्दैछौँ, अभ्यास गर्दैछौँ, निरन्तर जाने हो।
होइन, मैले जस्तो ज्ञान भने हरेक दिन हरेक दिन हुन्छ।
हामी ज्ञानको सागरमा म अब अहिले गीताको अध्ययन गर्दै आइरहेको छु। अनि त्यसपछि मलाई भागवत पढ्न मन लाग्यो, भागवत पढ्न थालेँ। अनि त्यसपछि अझ मलाई अब यो भागवतमा अलिकति केही भइसकेपछि अनि वेदको अध्ययन गर्ने यस्तो रुचिहरू छ।
मेरो
अनि त्यसले गर्दा पढाइ भनेको जीवन हो। म हरेक दिन पढ्दै बुझ्दै अगाडि बढ्दै जाने हो।
बुहारी, कान्छी बुहारी,
जीवन भनेको पढाइ नै हो, शिक्षाको सागर नै हो। यसलाई थोरै थोरै भयो नि एकछिन यसो अध्ययन गर्ने, मनन गर्ने, यो नै हो, यो नै हो।
यो समय सदुपयोग गरिरहनु भएको छ। उमेर कति भयो तपाईँको ठ्याक्कै अहिले?
मेरो अहिले उमेर लगभग म 53 वर्ष जति भएँ।
हजुर। तपाईँ अहिले ठ्याक्कै यो जुन आध्यात्मिक यो जगतमा चाहिँ जुन फर्किनु भएको कति वर्ष भयो
म अहिले लगभग 5-7 वर्ष भयो, 5-7 वर्ष भयो।
है? पुरै पुरै पुरै
म विगतमा अलिकति भौतिकवादी थिएँ, मलाई विज्ञानको बढी विश्वास गर्थेँ। अनि हरेक दर्शन पनि अलिकति कार्ल मार्क्सहरू, यो कम्युनिजमतिर चाहिँ बढी आकर्षित थिएँ। उनीहरूले भनेको कुराहरू बढी मान्थेँ। भौतिकतातिर नै म रमाइरहेको थिएँ। भौतिक सुख संसार यो नै वास्तविक हो भनेर सोध्थेँ। अनि मलाई बिस्तार बिस्तार अलिकति पछिल्ला दिनहरूमा अलिकति समय चक्रले नि मलाई अलिकति त्यहाँतिर डोर्याउँदै लग्यो। या महाभूकम्प आयो, त्यसले मलाई अलिकति केही भौतिक रूपमा केही क्षति बनाएको जस्तो भयो। अब त्यो क्षतिले त मलाई एउटा पाठ सिकाइरहेको थियो, ज्ञान सिकाइरहेको थियो, मेरो केही पनि गएन, केही गयो ढुङ्गा माटाहरू चेन्ज परिवर्तन भए मात्रै हो, खासै त्यस्तो थिएन। मलाई चाहिँ त्यतिखेर चाहिँ मेरो सर्वस्व गयो, सम्पूर्ण गयो, म सिद्धिएँ, म नासिएँ भने जस्तो मलाई क्षणिक रूपमा केही क्षण लागेको थियो। अनि पछि भएपछि जब मैले आध्यात्मिकतातिर सानो एउटा हाम्रै सन्देशले एउटा मलाई किताब दिएको थियो, विज्ञान भैरव तन्त्र भन्ने। मैले त्यहाँ 112वटा त्यहाँ ध्यानका विधिहरू रहेछन्। त्यो ध्यानका 112 मध्ये सबै त मैले त्यस्तो भएन, लगभग 8-10वटा ध्यानका विधिहरू मैले अभ्यास गरेँ। म अत्यन्त भौतिकवादी मान्छे, मलाई अब त्यस्तो यस्तो अलिकति हामीलाई यो भूकम्पको समयमा त्यो सबै कुराहरू, अहिलेको आधुनिक वाइफाईहरू यस्ता कुराहरू, ती सञ्चारका साधन पनि कमै थिए, टिभीहरू पनि त्यति राम्रो थिएन, जम्मै छाप्रोको बसोबास थियो, गाह्रो थियो।
त्यो टाइममा छँदै थिएन नि।
त्यही विज्ञान भैरव तन्त्र एक ठाउँ बस्थेँ म। अहिले यहाँ भने जस्तै एउटा श्लोक, एउटा ध्यानको एउटा विधि अभ्यास गर्थेँ हरेक दिन।
ओहो,
अनि त्यसलाई गहिरोसँग 5-10 मिनट, 15-20 मिनट, आधा घन्टा आफ्नो समय कति हुन्छ त्यसलाई अभ्यास गर्थेँ। अनि मलाई भित्र एउटा अन्तर्हृदयको मलाई स्वप्रकाश हुन थाल्यो। भित्र मैले आफूभित्र जान थालेको, मलाई अलिकति आनन्दको फिलिङ, मैले वास्तविक तत्त्व पाउन लागेको जस्तो, ममा एउटा अन्तर दृश्यको अवलोकन गर्ने एउटा अवसर मलाई त्यो विज्ञान भैरव तन्त्रबाट चाहिँ त्यो ध्यान गर्दा गर्दै विभिन्न मैले
एकदमै त्यो टाइमबाट चाहिँ तपाईँलाई आफूलाई चिन्न खोज्ने
त्यो 112 सबै मैले बुझ्दा नि बुझिनँ, मैले त्यो अभ्यास गर्न मैले गर्न सकिनँ।
त्यो त छ त। अहिले पनि मैले देखेको, मैले
मैले त्यो 10 बढीमा मैले 15-20वटा जतिको चाहिँ विज्ञान भैरव तन्त्रका ध्यान विधिमध्येको त्यही 10-15वटाको मैले अभ्यास गरेँ होला होइन।
ध्यान विधि
मैले अहिले पनि 4-5वटाको अभ्यास गरिरहेको छु। मैले अर्कै रूपमा त्यो बेला त्यो किताब हेरेर गर्थेँ।
होइन, अब तपाईँ त्यो रिकल हुन बाँकी भए तपाईँसँग मसँग त्यो किताब अहिले पनि छ, चाणक्य पनि अझ राम्रो छ क्या, डिटेलिङ छ।
अहिले चाहिँ अब त्यो किताबहरू
मेरो तर्फबाट मैले तपाईँलाई त्यो चाणक्य र त्यो भैरवतन्त्र फेरि पनि पढ्ने, किनभने मैले तपाईँसँगै बरु मैले तपाईँ त्यो जानेको कुराहरू फलो गर्न नै मिल्ने हुन्छ। मसँग त्यतिखेर नै मैले त्यो टाइममा नै म पनि यो आध्यात्मिक प्रति एकदमै मेरो आस्था भरोसा र म किनभने आफूले आफूलाई सम्हाल्ने भनेको, आफूले आफूलाई चिन्नु भनेको, आफूलाई कहिलेकाहीँ भड्किरहेका हामी भड्किन्छौँ, त्यस कारणले गर्दा कहिलेकाहीँ आध्यात्मिक जगत भनेको चाहिँ एकदम सुन्दर जगत छ कि जुन कुरा हामीलाई दुःख दिइरहेछ अरू कुरा भौतिक जगतले, तर ती जगतबाट चाहिँ हामी मुक्त दिनलाई यो आध्यात्मिक यो धार्मिक कुराहरूसँग चाहिँ तपाईँ निकट हुनुभयो, नजिक हुनुभयो भने चाहिँ त्यसले ठुलो उपलब्धि मिल्छ। र त्यो कुरा चाहिँ तपाईँले फेरि बिचमा मैले त्यो मसँग अहिले एक दुईवटा बुकहरू छ क्या, त्यो यस्तो इम्पोर्टेन्ट बुक छ होइन, त्यो हामी अब ए दुनियाँ यो हामी यही हो अहिले भौतिक संसारमा दौडिरहेका छौँ, यसरी त्यो टाइममा चाहिँ हामीले चाहिँ त्यो अध्ययन गर्न पायो भने आफूले आफूलाई चिन्ने त हो नि, त्यसलाई सुवर्ण अवसर मिल्छ पनि। यस्तै छ अङ्कलको यो जुन आध्यात्मिक जगतमा जुन प्रवेश गरेर यस्तो एउटा ज्ञानको एउटा विद्यार्थी रूपमा प्रवेश गरेर अब ज्ञान बाँड्दै सायद धेरै यो ज्ञानहरू सिकेपछि अहिले अध्ययन गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ पछि यसले ठुलो उपलब्धि होस् भन्न पनि चाहन्छु। अरू यस्तै छ, नियमित रूपमा यो कर्म गरिरहनु भएको छ। मैले यहाँ धेरै समय उ गरिनँ, आज यो मौका मिलेर यहाँ घरमा आएको बेलामा यो मैले कैद गर्न पनि पाएँ। यहीँ भुलवश कतै कतै हाम्रो कमजोरी भएमा एकदमै होइन क्षमा प्रार्थी छु। अरू केही भन्नु छ?
त्यो पनि हो। अनि अरू कुरा म यहाँ अहिले सन्देशले भने जस्तै म आफैमा एउटा पण्डित होइन, म यहाँहरूलाई नम्र विनय गर्दछु। म एकदम तपाईँको मलाई यो संसारमा प्रख्याति कमाउनु पनि छैन। अब म आफैलाई, म स्वयंलाई चिन्ने, स्वयंलाई जान्ने, त्योभन्दा मेरो अरू लक्ष्य कहाँ केही पनि छैन।
यस,
यो सञ्चार माध्यमहरूमा आएर म प्रख्याति कमाउने, चिन्ने, जान्ने, आफ्नो पाण्डित्य प्रदर्शन गर्ने मेरो अलिकति पनि ऊ छैन। मेरो आफ्नो दैनिक मेरो दिनचर्या नै हो यो।
यो मैले मात्र खिचेको हो, यो
यहाँहरूलाई सन्देशको रुचि अनुसारको यहाँहरूमा समक्ष सेयर भएको मात्रै हो।
मैले
म आफ्नो स्वविवेकले म पूर्ण ज्ञान गरेर म भोलि ए यो ज्ञान अब तैँले अब त्यत्तिकै नतुवा, यसलाई चाहिँ संसार समक्ष अलिकति प्रस्तुत गर भन्ने त्यस्तो बेला अहिले पनि आएको छैन।
एक्लै
म पूर्ण ज्ञानी छैन, आध्यात्मिक दिशातिर म भर्खरको एउटा विद्यार्थी हुँ। भोलि म पढ्दै गएपछि, अलिकति बुझ्दै गएपछि तपाईँको यो ज्ञान चाहिँ अरूलाई पनि मैले बाँड्नुपर्छ, दिनुपर्छ, यो त्यत्तिकै नासिएर जान्छ, मसँगै नासिएर जान्छ भन्ने त्यस्तो लाग्यो भने भोलि मैले प्राप्त गरेका यी ज्ञानहरू म यहाँहरू समक्ष कालान्तरमा, अहिले म ठ्याक्कै भन्न सक्दिनँ, कालान्तरमा म पुनः पस्कनेछु।
दिनुपर्छ। यो चाहिँ मेरो रुचिले गरेँ है। फेरि यो कुरा म अनुमति लिएरै मैले जस्तो यो अङ्कल यो गरिरहनु भएको रहेछ, यो पढिरहनु भएको देखेर मलाई यो कुराबाट कसैले केही प्रेरणा लिन मिल्छ, केही सिक्न मिल्छ, केही कुराहरू भने एक शब्द भने पनि यो मेरो मैले कैद गर्ने मैले जमर्को गरेँ हो। मैले अङ्कलसँग अनुमति लिएर अङ्कल यो यस्तो रुचि पनि होइन मेरो अङ्कलको चाहिँ, यो मेरो चाहिँ रुचि विषय भएको कारणले गर्दा यो कुरा जानेका कुरा केही न केही हकमा केही कुराहरू चाहिँ काम लाग्छ भनेर चाहिँ यो मैले तपाईँहरूमा देखाएको हो। यही नै हो है। फेरि यो कुरालाई नि र भोलि भोलि जानेका ज्ञान चाहिँ तपाईँले सकेसम्म बाँड्दाखेरि चाहिँ राम्रो हो भन्ने हुन्छ कि भगवान् बुद्धले पनि त्यही भनेको छ नि, ज्ञान जान्नु हो। भगवान् बुद्धले पनि जानेका ज्ञान मसँग म गएँ भने मसँगै जान्छ, तर मैले केही शब्द कसैलाई कल्याणको लागि मानव जगत र यो विश्व ब्रह्माण्डलाई चाहिँ बाँडे जाँदाखेरि हुन्छ भनेर उहाँ लाग्नु भएको। उहाँले प्रख्याति कमाउनलाई यस्तो हुँदै होइन, यस्ता मान्छेहरूले प्रख्याति कमाउनै चाहँदैनन्। जहाँ कि धेरै धेरै गुरुहरू महात्माहरू हुनुहुन्छ नि, ती गुमनाम भएरै आज यही संसारमा विचरण गरिरहनु भएको छ। कति कति चाहिँ अब देखावटी टाइपका नि हुन्छन् होइन, जानेको कुरा यदा यदा हि धर्मस्य भने अनि त्यसको व्याख्या गर्दै उसले गुरु तत्त्व गुरु बनेर चाहिँ एउटा गुरुको नाममा अलिकति अहिले यो जुन खालको विकृत पनि भइरहेछ त्यो कुरा पनि यसले चाहिँ यो सन्देश काकाबाटै आएको कुरालाई पनि म उजागर गर्छु। यही नै हो आजको बसाइ। अलिकति हाम्रो लामो भए तापनि यो अझ अध्ययन गर्ने काम चाहिँ अझ धेरै पनि छ। त्यस कारणले गर्दा यति भन्दै आजलाई हामी सम्पूर्ण परिवार यहाँ आमालाई अलिकति राति सुत्नु भएको छैन क्या, झुप्पो झुप्पो भइरहेछ त आमा, किन?
छैन आमा, ध्यान गरेर सुन्नु भयो आमाले हो, पुरै ध्यान गरेर एकदम भक्त हुनुहुन्छ आमा, होइन?
ध्यान हो, ध्यान गर्ने शैली हो मेरो आमाको। मेरो आमा यस्तो लिन हुनुहुन्छ कि कस्तो लाग्यो आमा छोराको प्रवचनबाट कस्तो लागिरहेछ?
भक्त हुनुहुन्छ।
राम्रो राम्रो सुन्छु।
दिनकै सुन्नुहुन्छ? दिनकै हो। ल कस्तो भाग्यमानी आमा तपाईँ त, छोरा आफ्नै जन्ममा छोराले यसरी ज्ञान बाँडेर सुन्न पाइरहनु भएको छ होइन त? ठिक छ
ठुलो भए यिनीहरूमा कसले भनिदिन्छ मलाई?
सबै? हेर्नु त, दिनकै छोरालाई भन्दै भन्नु, दिनकै भन्दै भन्नु। अहिले आउँदाखेरि नि आमाले अरे बाबु कतिखेर भन्ने भन्दै आमा आउनु भएको थियो। आमाले अब जस्तो भने नि उमेरले, तैपनि उमेरसँगै कति कति कुराहरू बुझ्न नसक्ने भए तापनि आमा सुन्नको लागि आमा पनि आफैमा एउटा धार्मिक हुनुहुन्छ। मेरो आमाको यो मैले दोसल्ला आमालाई लगाइदिएँ। हस् त, यति भन्दै आजको यो बसाइबाट हामी सम्पूर्ण लामिछाने परिवार, तपाईँहरू सम्पूर्ण देश विदेशबाट हेर्नु भने सम्पूर्ण दर्शक रूपी मेरा भगवान्हरू, तपाईँहरू पनि भगवान् हुनुहुन्छ, तपाईँहरू पनि यो ज्ञानबाट केही प्राप्त गर्नुहोस् भन्दै यस्ता कुराहरू अध्ययन गर्ने धेरै कुराहरू छन्, त्यो अध्ययन गरेर आफूले आफूलाई चिनौँ, सभ्य बनाउँ, भव्य बनाउँ। यही नै भन्दै म सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु। सम्पूर्ण परिवारको जय होस्, कल्याण होस्। नमस्ते, नमस्ते है।
त्यही जय हो।
म भिडियो खिच्छु।
प्रसाद खाएर जाऊ।
ओम नमो भगवते वासुदेवाय।
प्रसादी मेरो आमालाई प्रसाद, प्रसादी ए अङ्कललाई
प्रसाद खान्छु, सबैले खाऊ न, सबैले खाऊ।
जय हो। प्रसादम फलमस्तु।
मैले पो बाँडिरहेको छु। मम्मी
नारायण नमस्कृत्य नरं चैव नरोत्तमं।
के छ मम्मी, ठिक छ?